सो आज चाहिँ हामी 20.2 को स्ट्याटिस्टिक्सको अर्को पार्ट पाइ चार्टको बारेमा गर्न गइरहेको छौँ र तपाईलाई म आजको यस भिडियोमा 20.2 को क्लियर एक्सर्साइज र कसरी गर्ने भन्ने बारेमा एक्सप्लेनेसन पनि गर्न गइरहेको छु। सो भिडियो चाहिँ लास्टसम्म हेरेर राम्रोसँग बुझेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, किनकि मलाई फिडब्याकको खाँचो छ मेरो कमी कमजोरीलाई सुधार्दै जानलाई। र पहिला अलिकति कन्सेप्ट लेखौँ, पाइ चार्ट भनेको के हो भनेर। पाइ चार्ट चाहिँ एउटा गोलो सर्कलभित्र दिइने डेटा हो। सिम्पल भाषामा भन्नुपर्दा पाइ चार्ट भनेको गोलो सर्कलमा दिइने डेटा हो। योभन्दा अगाडि हामीले टेबल बनाएर गर्थ्यौँ, जहाँनिर फ्रिक्वेन्सी टेलिमार्क्सको बारेमा गर्थ्यौँ, त्यहाँनिर डेटा दिएको हुन्थ्यो, तर केमा दिएको हुन्थ्यो? टेबलमा। पाइ चार्टमा चाहिँ हामी एउटा सर्कल बनाएर गरिने अर्थात् दिइने डेटा हो, अरू केही पनि होइन पाइ चार्टको बारेमा। र पाइ चार्टमा जान्नुपर्ने कुरा चाहिँ दुईवटा कुरा हो, मैले यहाँ लेखिदिएको छु। एउटा चाहिँ डिग्रीमा कन्भर्ट गर्न जान्नु पर्यो, हामीलाई दिएको नम्बरलाई डिग्रीमा कन्भर्ट गर्न जान्नु पर्यो। त्यसको लागि तपाईँको बुकमा दिएको फर्मुला के छ? Corresponding frequency upon total frequency into 360 degree छ। अनि अर्को चाहिँ डिग्रीलाई नम्बरमा कन्भर्ट गर्न जानु पर्यो। र यो चाहिँ हामीले एक्सर्साइज गर्दै गएपछि बुझ्दै जान्छौँ के गर्ने हो, कस्तो गर्ने हो भनेर। र मैले मेरो तरिकाबाट हेर्नुहुन्छ भने चाहिँ given number upon total into 360 degree भन्न त उही खोज्या हो है, तर यस्तो गर्दाखेरि अलिकति सजिलो हुन्छ नि भन्ने कुरा हो। दिएको नम्बर अनि त्यो दिएको नम्बरलाई टोटल गर्ने अनि इन्टु 360 गर्ने तपाईँको डिग्रीमा पाइन्छ। अनि अर्को चाहिँ given degree upon 360 into total, हामीलाई जे जे दिएको छ त्यसको टोटल इन्टु केमा लाने हो त्यही गर्दा भनेर पनि बुझ्दा हुन्छ है। अब यति गरिसकेपछि हामी एक्सर्साइजमा डाइरेक्ट जान्छौँ। तपाईँहरूले यहाँ क्लियरली हेर्न सक्नुहुन्छ है, केही कन्फ्युज भएदेखि क्लियरली हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब एक्सर्साइजमा जाउँ। 2 को हेर्नुहोस् त question. The table given below shows the number of students of a school from class 4 to 8, represent the data in a pie chart. यहाँनिर हामीलाई एउटा डेटा दिएको छ टेबलमा, त्यसलाई पाइ चार्टमा कन्भर्ट गर्ने। अब गर्छौँ यो फर्मुला हामी यहाँ एप्लाई गर्छौँ, जस कारणले तपाईँलाई बुझ्न सजिलो हुन्छ। अब हेर्नुहोस् त, क्लास आइबी भी भिआई भिआइआई अनि भिआइआइआई, मतलब 4 5 6 7 8 गरेर दिएको छ रोमन नम्बरमा, अरू केही पनि छैन। अनि नम्बर अफ स्टुडेन्ट दिएको छ। अब यो नम्बर अफ स्टुडेन्टलाई चाहिँ पाइ चार्टमा बनाउनु पर्यो, मेन कुरा। र त्यसको लागि हामीले पहिला मैले अघि भने जस्तै यहाँ हेर्नुहोस् त टोटल छ, टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नु पर्यो। टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्न यो जम्मै दिएको नम्बरलाई जोड दिने हो। 50 plus 45 plus 40 plus 35 plus 10 गर्दा हाम्रो 180 आउँछ। अब 180 आइसकेपछि हाम्रो टोटलको काम त भयो। अब गिभन नम्बर भनेको यही दिएको नम्बर हो कि अरू केही पनि होइन। अनि इन्टु 360 गर्ने, we got our answers. अब अलिकति ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ। Number of students of class 4 in degree हामीले यो लेख्यौँ अनि फर्मुलामा हाल्यौँ। गिभन नम्बर हो, गिभन नम्बर 4 को कति छ? 50 छ, 50 अपन टोटल, टोटल कति छ? 180 अनि इन्टु 360 डिग्री, त्यो गर्दा 100 डिग्री आउँछ क्यालकुलेट गर्दा पनि। यसै पनि हेर्नुहुन्छ भने 180, 180ले 360लाई 1 जा 2 जा हुन्छ, 52 जा 100 भयो। र त्यसै गरी यो पनि हेर्न सक्नुहुन्छ, number of students of class 5 in degree 45 दिएको छ, टोटल 180 हो, इन्टु 360 गर्दा 90 आउँछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रोसँग। त्यस्तै गरी बाँकी पनि हेर्न सक्नुहुन्छ। अब क्लास 5 को कति छ? 40 दिएको छ, 40 upon 180 into 360, त्यो भनेको 80 डिग्री। अनि number of students of class 8 को in degree 35 upon 180 into 360, त्यो भनेको 70। अनि number of students of class यो 8 है, यहाँनिर चाहिँ 7 भएछ, यो 8 हो इन डिग्री, त्यो चाहिँ 10 by 180 into 360। यो गर्दा हाम्रो यति यति आयो। अब यसलाई चाहिँ हामी पाइ चार्टमा उतार्छौँ। अब पाइ चार्ट बनाउने कन्सेप्ट लिन्छौँ हामी। यो एउटा पाइ चार्ट एकचोटि हेरेपछि तपाईँहरूले सर र बुझ्नुहुन्छ। पहिला त एउटा सर्कल बनाउने हो। एउटा सर्कल बनाइसकेपछि तपाईँले प्रोटेक्टर युज गर्ने हो। प्रोटेक्टरले तपाईँले नाप्नु पर्यो। अघि हामीले डिग्री निकालेको थियौँ र यो पुरै गोलो चाहिँ 360 हुन्छ। तपाईँले जुन यो डिग्रीहरू निकालेको गर्नुहुन्छ भनेदेखि यो 360 नै हुन्छ। 360 आएन भने तपाईँको एन्सर मिलेन, तपाईँले कहाँनिर क्यालकुलेसनमा रङ गर्नुभयो त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र यो पुरै गोलोको भ्यालु 360 हुन्छ र हामीसँग दिएको प्रोटेक्टर भनेको एउटा सेमी सर्कल हो, not a complete circle. यो चाहिँ 180 छ।
र तपाईँले यो प्रोटेक्टरलाई ध्यान दिएर हेर्नुहुन्छ भने दुइटै साइडबाट जिरो छ, हेर्नुहोस् यहाँ। र एउटा जिरो भित्रबाट छ, अर्को जिरो बाहिरबाट छ। हामीले जहाँबाट पनि नाप्न पाउँछौँ, तर एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ भित्र बाहिर दुइटै एकैचोटि नाप्न चाहिँ भएन। कि भित्रबाट मात्र नाप्न पर्यो डिग्री मेजर गर्नु पर्यो, कि त बाहिरबाट मात्र डिग्री मेजर गर्नु पर्यो। र गोलो बनाएपछि टक्क यसरी छोडिदिन्छौँ, एउटा बिचबाट स्वाट्ट जहाँनिर हामीले कम्पासले गोलो बनाउँछौँ त्यो हाम्रो रेडियस हुन्छ। त्यो रेडियसबाट सिधा एउटा मार्जिन तान्छौँ त्यो पोइन्टबाट र यसरी बिचमा अड्डाउँछौँ हामी। यहाँ अड्डाएको जस्तै बिचो लाइन टु लाइन मेजर गरेर अड्डाउँछौँ। अनि हामीलाई जति डिग्री भनेको छ त्यति डिग्रीमा जान्छौँ हामी। मलाई यहाँनिर 100 डिग्री भनेको थियो, त्यही भएर म यहाँ 100 डिग्रीमा गएँ। अनि यहाँ एउटा डट दिएर स्वाट्ट लाइन तानेँ यहाँनिर है। अब यसमा चाहिँ जहाँनिरबाट इन्ड भयो नि त्यहाँनिर फेरि स्टार्ट गर्नु। अब फेरि यहाँ मैले यहीँबाट नाप्नु पऱ्यो 90 डिग्री। हेर्न सक्नुहुन्छ यी मैले टक्क 90 डिग्रीमै यो लाइन पारेको छु। यहाँनिरबाट स्वाट्ट तानेर यो यस्तो भएको छ, यसलाई 90 डिग्री फेरि मैले भनेको कुरा याद गर्नु है, जहाँनिरबाट इन्ड भएको छ तीबाट फेरि स्टार्ट गर्नु पऱ्यो। यो हल्लिनु पनि भएन, हल्लियो भने त बिग्रिएको जान्छ फेरि। ए यहाँबाट यहाँ 70 डिग्री हुन्छ हाम्रो, यी हेर्न सक्नुहुन्छ यहाँ यो 70 डिग्री भएको छ। हो त्यस्तै गरी नाप्दै जाने हो अनि गर्ने हो। र अर्को एउटा छुट्याउनै नहुने कुरा इन्डेक्स। पहिला नेम लेख्नु पर्यो, अनि नेम या त क्लास जे लेख्नुहुन्छ, अनि सिम्बल लेख्नु पर्यो, अनि यहाँनिर नामहरू लेख्नु पर्यो, अनि यहाँनिर दिएको सिम्बल चाहिँ लेख्नु पर्यो हामीले यहाँनिर। अब एउटा टाइम सेभिङ टिप्स चाहिँ के हुन्छ भन्दा जुन चाहिँ ठुलो भाग छ नि त्यो भागलाई खाली छोडिदिनुहोस् के, तपाईँको टाइम सेभ हुन्छ। अनि बाँकीमा तपाईँलाई अब क्रस, स्टार, प्लस, माइनस जे डिजाइन गर्नु छ गर्नुहोस्, अलिक छिटो गर्नुपर्ने हुन्छ इक्जामको टाइममा। मैले 90लाई सेट गरेँ, 90 कुन चाहिँको क्लास 5को, यसरी थाहा पाउने अब क्लास 5को चाहिँ 90 डिग्री रहेछ है भनेर। अब क्लास 6को हेर्नुहुन्छ भनेदेखि क्रस छ यहाँ 80 डिग्री भनेपछि अब क्लास 6को चाहिँ 80 डिग्री रहेछ है भन्ने कुरा थाहा पाइन्छ यहाँबाट। त्यस्तै गरी क्लास 7को 70, 70को छ। अनि मैले 20 क्लास 8को यहाँ चाहिँ मैले हाइलाइटर युज गरिदिएको छु। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ पेन्सिलले गर्नु, यो हाइलाइटर लान त इक्जाममा अलाउड छैन। अनि गर्दाखेरि अलि राम्रोसँग गर्नुहोस् र बुझेर गर्नुहोस्। यसको कन्सेप्टै यही हो। अब यतिमै च्याप्टर सिद्धियो। अब अपकमिङ क्वेसन्समा चाहिँ हामीले के गर्छौँ भनेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। त्यही गर्छौँ हामी, अरू के पनि गर्दैनौँ। 4बाट चाहिँ अलिकति डिफ्रेन्ट छ, तर 3को सिमिलर छ। तपाईँले सर हेर्न सक्नुहुन्छ एकचोटि 3को। मैले त्यही गरेँ, हेर्नुहोस् त यहाँ अघि भने जस्तै टोटल गरेँ, अनि त्यसलाई डिग्रीमा लिएर जाने फर्मुला त्यही given number upon total into 360, यो भनेको डिग्रीको फर्मुला, यो याद राख्नु पऱ्यो है, यो कुरालाई याद राख्नु पऱ्यो। र सबमा सेम सिमिलरली गरेँ, यहाँ 110, यहाँ 75, यहाँ 105, र यो डिग्री जति जोड्नुहुन्छ भने 360 हुन्छ। र गोलो बनाउने कन्सेप्ट, सर्कल बनाउने अघि भर्खर मैले भने, र डिजाइनको कन्सेप्ट तपाईँहरूको आफ्नो, र इन्डेक्स र सिम्बल पनि तपाईँहरूले क्लियरली हेर्न सक्नुहुन्छ यहाँनिर। यी हेर्नुहोस् त क्लियरली तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। सीको पनि सिमिलर छ। Mr. Limbu spends Rs 10,800 in a month. His monthly expenditure on different headings are given below भनेको छ। फुडको दिएको छ, रेन्टको दिएको छ, एजुकेसनको दिएको छ, मिसलेनियस दिएको छ। यो मिसलेनियसमा चाहिँ झुक्किनु पर्दैन, यो भनेको चाहिँ अन्य खर्च हो है, अरू केही पनि होइन। टर्म्सहरू चाहिँ कुनै कुनै त्यस्तो अलिकति झुक्काउने टाइपको गरेको हुन्छ, तर यो भनेको अन्य खर्च मात्र हो। एउटा हाउसको लिम्बू भन्ने मान्छेको एक्सपेन्डिचर दिएको छ कि घर खर्च, अनि त्यसलाई डिग्रीमा कन्भर्ट गरेर हामीले पाइ चार्टमा बनाउने। अघि भनेकै सेम फर्मुला युज छ, given data upon total into 360 डिग्रीमा लाने फर्मुला। यो गर्दा 80, 120, 140, 20 डिग्री आएको छ, हेर्न सक्नुहुन्छ। अनि पाइ चार्टको कन्सेप्ट मैले अघि पनि भनिसकेँ र सिम्बलको कन्सेप्ट पनि भनिसकेँ। यो इजी नै छ। यहाँनिर चाहिँ तपाईँहरूले एन्सर बिगार्नु होला कि भनेर मैले यो एकचोटि क्लियरली राखिदिएको छु। र तपाईँहरूलाई पाइ चार्टको बारेमा इन्फर्मेसन चाहिएको छ भने कमेन्ट गर्नु होला, म एउटा नयाँ भिडियो पाइ चार्टको लागि मात्र नै बनाउने छु। र एउटा बिगार्नु होला कि भन्ने कुरो चाहिँ के हो भन्दाखेरि यो पाइ चार्टमा चाहिँ यो हातहरू काम्नु भएन कि, सिधा सिधा राख्नु पऱ्यो कि मेजर गर्दाखेरि। यो मेरो यहाँबाट मैले लिएको छु भने यहाँ यहीँबाट यहीँ हुनु पऱ्यो, भित्रको गर्दाखेरि भित्रकै हुनु पऱ्यो। हेर्नुहोस् त मेरो 80 80 मिलेको छ, यहाँ लाइन सानो बाहिर आएको देख्न सक्नुहुन्छ। त्यस्तै गरी यतापट्टि नाप्नु पऱ्यो। यो कन्सेप्टमा चाहिँ हामी झुक्नु भएन, झुक्किनु भएन।
त्यसै गरी डी नम्बरको नि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एजुकेसन, हाउस रेन्ट, फुड र अदर्स दिएको छ। अघि यहाँनिर मिसलेनियस थियो, अहिले हाम्रो यहाँ अदर्स आएको छ। त्यो भनेको अन्य खर्च मात्र हो, अरू केही पनि होइन। र त्यस्तै गरी तपाईँहरूले सर र एन्सर हेर्न सक्नुहुन्छ, कतै पनि नझुक्किनु होला, नबिगार्नु होला। तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ र तपाईँको पाइ चार्ट चाहिँ यस्तो भनिदिन्छ। यी मैले बनाएको जस्तै यो 80 degree, 40 degree, 100 degree, 140 degree. अनि यो चाहिँ टाइम सेभिङ टिप्स मैले अघि भनेको थिएँ, ठुलोमा चाहिँ एउटा खाली छोडिदिनु, त्यो बुट्टा भरिराख्नलाई त हामीसँग टाइम पनि हुन्न एक्जाममा। त्यस्तै गरी ई नम्बरको हेर्नुहोस् त। अब ई नम्बरको चाहिँ अलिकति ट्रिकी छ। ट्रिकी भन्नाले त्यस्तो गाह्रो पनि होइन, पर्सेन्टेजलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्नुपर्ने हो। र म यसको अलिकति क्लियर सोल्युसन पनि भन्छु। World consumptions of energy is given below. Natural gas 20%, nuclear 5%, coal 25%, hydro electric 10% र ओइल 40%। अनि represent the above data in a pie chart भनेको छ। सोल्युसन सबभन्दा सुरुमा के गर्नु पर्यो, टोटल गर्नु पर्यो। र एउटा अर्को कुरा के याद राख्नु भनेदेखि यो हाम्रो पर्सेन्टेज चाहिँ सधैँ 100 हुन्छ, पर्सेन्टेज टोटलमा सधैँ 100 नै हुन्छ। अनि पाइ चार्टको जुन डिग्रीको कुरा आयो नि, त्यसको नि डिग्रीको पुरै टोटल गर्ने हो भने त्यो 360 नै हुन्छ र हुनैपर्छ। यदि भएन भने कि त त्यो क्वेसन अपुरो छ कि त क्यालकुलेसन मिस्टेक छ। र मैले यहाँ डाइरेक्ट 100% लेख्नुको सट्टा तपाईँहरूलाई बुझाउनको लागि चाहिँ मैले यो प्लस पनि गरेको छु र यो प्लस गर्दा 100 हुन्छ। 20 plus 5 25, 25 plus 25 50, अनि 10 plus 40 50, 50 50 100 र 100% नै आएको छ है। अनि converting the percentage into degree गरेको छु मैले। नेचुरल ग्यास चाहिँ अब मैले अघि भने जस्तै दिएको number upon total into 360 डिग्रीको फर्मुला, गाह्रै छैन, एकदम सजिलो हो। यो तपाईँले यो होमवर्क आफैले गर्यो भनेदेखि तपाईँले इजिली बुझ्न सक्नुहुन्छ, यो एकचोटि पढेपछि आइहाल्यो। त्यस्तै गरी न्युक्लियरको नि 5 by 100 into 360 गर्दा 18 आउँछ, कोइलको 25 upon 100 into 360 गर्दा 90, हाइड्रो इलेक्ट्रिकको 10 by 100 into 360 गर्दा 36 र ओइलको 40 upon 100 into 360 गर्दाखेरि 144 डिग्री। र अब यसलाई तपाईँले पाइ चार्टमा कन्भर्ट गर्नु पर्यो। पाइ चार्टमा कन्भर्ट मैले अघि नै भनेको थिएँ, गोलो बनाउने अनि प्रोटेक्टरले चट्ट नाप्ने, सिम्बल भनेको तपाईँहरूको आफ्नो कुरा हो र इन्डेक्स पनि हेर्न सक्नुहुन्छ। मेन कुरो चाहिँ तपाईँहरूले पाइ चार्ट त बनाउन सक्नुहुन्छ होला, यहाँ चाहिँ नबिगार्नुहोस्, क्यालकुलेसन मजाले क्यालकुलेटर चलाएर गर्नुहोस्, यहाँ चाहिँ नबिगार्नुहोस्। यहाँ बिग्रेपछि सिद्धियो तपाईँको पाइ चार्ट, जति जे सुकै होस् जम्मै बिग्रिन्छ। यहाँ बिग्रियो भनेदेखि यो जम्मै बिग्रियो र यो इजिली पाउने मार्क्स हो, यो पकेट मार्क्स भन्दा पनि हुन्छ। त्यस्तै गरी 3बाट चाहिँ मैले क्वेसन लेखेको छैन, यो पाइ चार्ट बनाएर झमेला गरिराख्नु चाहिँ झ्याउनै हुन्छ है। मैले तपाईँहरूको लागि नै लेख्ने हो किनकि म त टिचर हो, मलाई यो काम पनि छैन र तपाईँहरूलाई नि यो क्वेसन लेखेर टाइम पास नै गर्ने हो। खासमा क्वेसन नलेखिकन डाइरेक्टली एन्सर लेख्दा चाहिँ हुन्छ। र तपाईँले यहाँ क्वेसन हेर्न सक्नुहुन्छ। मिस्टर राई, सरी मिस रहेछ, Mrs Rai's monthly expenditure is Rs 10,800. The diagram on the right is a pie chart showing her expenditure on different headings. Work out how much was she was spent under each heading भनेको छ। र हामीले एउटा पाइ चार्ट पनि दिएको छ। अब अघि चाहिँ हामीले के गर्यौँ हेर्नुहोस् त, यस्तो खालको बक्स टेबल दिन्थ्यो पाइ चार्टमा लिएर जा भन्यो, र अहिले चाहिँ यस्तो खालको पाइ चार्ट दिएर हामीलाई टेबलमा लिएर जा भनिरहेको छ। र मैले अघि पनि भन्थेँ यो गोलो जति 360 डिग्री हो, यो गोलोमा rent, miscellaneous, transportation, study, food जति पनि दिएको छ यो डिग्री जोड्यो भने 360 नै आउँछ र आउनै पर्छ। र अब यसलाई चाहिँ हामीले अब अघिको अपोजिट गर्नु पर्यो। अघि टेबललाई पाइ चार्टमा लानु पर्यो, अब पाइ चार्टलाई टेबलमा लानु पर्यो। ल हेर्न सक्नुहुन्छ प्रपर सोल्युसन्स तपाईँहरूको अगाडि छ। सोल्युसन लेखिदिएँ, क्वेसन त्यहाँ हेर्नुहोस् तपाईँहरूले बुकमा। Total monthly expenditure is Rs 10,800 छ, यही हो टोटल। अब मैले अघि भनेको थिएँ नि अगाडि सुरुमा फर्मुला हाइलाइटरले हाइलाइट गरिदिएको, डिग्री डिग्री एक ठाउँमा चाहिएको चिज चाहिँ इन्टु गरिदिने अनि हाम्रो एन्सर आउँछ, हामीले पाउँछौँ। अब एक्सपेन्डिचर अन रेन्ट भनेको छ 70 degree upon 360 degree into 10,800 गर्दा 2100 आउँछ। एक्सपेन्डिचर अन मिसलेनियस छ, त्यसमा 30 degree upon 360 degree into 10,800 गर्दा 900 आउँछ। त्यस्तै गरी ट्रान्सपोर्टेसनको नि हेर्न सक्नुहुन्छ, 50 by 360 into 10,800 त्यो गर्दा 1500 आउँछ। स्टडिज, फुड यो हेर्न सक्नुहुन्छ। यो जम्मै गर्दा हाम्रो एन्सर आउँछ नि। अब यसलाई टेबलमा यसरी चट्ट लेख्ने हो।
मेन कुरो यो क्यालकुलेसनमा नबिगार्नुहोस्, यसमा नबिग्रेपछि यो तपाईँहरूको मजाले इजिली लेख्न सक्नुहुन्छ। अब एकपट्टि आइटम्स, एकपट्टि एक्सपेन्डिचर, अनि के के आएको थियो हेडिङमा, हाम्रो रेन्टमा कति आएको थियो, 2100 आएको थियो, यहाँ 2100 नै लेख्छौँ। मिसलेनियसमा 900 आएको थियो, यहाँ 900 नै लेख्छौँ। ट्रान्सपोर्टेसनमा 1500 आएको छ, 1500 लेख्छौँ। अनि फेरि मेरो चाहिँ अटेन, त्यही भएर यतापट्टि गएर स्टडीको 1800, फुडको 4500, यही हो हाम्रो। तपाईँहरूले प्रपरली हेर्न सक्नुहुन्छ, यो त गर्न सक्नुहुन्छ, यहाँको क्यालकुलेसनमा चाहिँ नबिगार्नुहोस् है, स्क्रिनसट बरु लिन सक्नुहुन्छ। बीको पनि सिमिलर क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ तपाईँले आफ्नो बुकमा नि हेर्न सक्नुहुन्छ। क्वेसनमा के कन्फ्युज भयो भने चाहिँ यहाँ चाहिँ अलिकति यो नदेखा हो कि जस्तो नि भयो होला। The diagram on the right is a pie chart showing the expenses of a small manufacturing firm. The total expenses were Rs 1,44,000 in a month. Calculate the expenditure on each heading भनेको छ र हामीलाई यो पाई चार्ट दिएको छ। तपाईँहरूले सर र एन्सर हेर्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन। तपाईँले सर र एन्सर हेर्नुहोस्, क्यालकुलेसनमा कतै पनि मिस्टेक नगर्नुहोस्। फोर स्क्रिनसट लिनुहोस्, डिग्री डिग्रीको ठाउँमा इन्टु मल्टिप्लाई गरिदिने, तपाईँहरूको एन्सर आउँछ। ए यहाँसम्म छ तपाईँको एन्सर, मजाले स्क्रिनसट लिएर गर्न सक्नुहुन्छ। अब सी नम्बरको हेर्नुहोस् त, यो चाहिँ अलिकति ट्रिक लाउने खालको क्वेसन छ, अलिकति हार्ड भन्दा नि हुन्छ यसलाई चाहिँ। अब गर्ने मान्छेलाई चाहिँ हार्ड चाहिँ होइन फेरि यो। The pie chart given alongside shows the vote secured by three candidates. तिनवटा क्यान्डिडेटको भोटको लागि चाहिँ डिग्रीमा कन्भर्ट गरेको छ। A, B and C in an election. If A secured 5760 votes, how many votes did C secure भनेको छ। अब क्वेसन पनि यहाँ अलिकति बिग्रेको जस्तै छ, कि त यहाँनिर एबिसी पार्नुपर्ने थियो कि त यहाँ क्वेसन दिँदाखेरि एक्सवाइजेड। अब मैले चाहिँ सिरियल वाइज कन्सेप्ट हो भनेर एक्स पछि why, why पछि जेड आउँछ, त्यसै गरी ए पछि बी, बी पछि सी आउँछ, त्यसले मैले एक्सलाई ए अनि वाइलाई बी र जेडलाई सी मानेको छु है। अनि सीको भोट कति छ भनेर निकाल्नु पर्ने छ। क्वेसन बुकमा हेर्नु होला र यहाँनिर प्रपर सोल्युसन छ, मैले भने जस्तै सपोज गरिदिएको छु। र अघि हामीलाई दिएको टोटल भोट कति हो भन्दाखेरि 5760 है। अब पहिला 1 डिग्री भनेको कति भोट रहेछ निकाल्नु पर्यो। 1 डिग्री भनेको 5760 अपन 120, किनकि यो ए को भोट जति भनेको छ एक्सको त्यति नै डिग्री छ र मैले त्यसलाई डिभाइड गर्दा 48 भोट आयो। भनेपछि 1 डिग्री भनेको 48 भोट रहेछ, हामीले यहाँ बुझ्नु पर्यो। र अब सीको भोट निकाल भनेको छ, सी भनेको त हाम्रो जेड हो, यहाँनिर एबिसीवाला कन्सेप्ट मैले अघि भर्खर भन्थेँ। र जेडको कति डिग्री छ, 140 डिग्री। अब 1 डिग्रीको 140, सरी 1 डिग्रीको 48 भोट आउँछ भनेदेखि 140 डिग्रीको कति भोट आउँछ त, 6720। त्यस्तै गरी के भनेको छ, who secure the least votes, least number of votes, how many vote did he secure भनेको छ। अब कसले चाहिँ कम भोट ल्यायो भनेको छ, थोरै भोट। अब हाम्रो एउटा कति आएको छ 140 डिग्री छ, यो हाइएस्ट भयो, अर्को 120 डिग्री छ। अब यसको डिग्री निकाल्यो भनेदेखि हामीलाई थाहा हुन्छ कति भोट ल्याएर रहेछ, कति डिग्री रहेछ भन्ने कुरा। र त्यसको लागि के गर्नु पऱ्यो, टोटलसँग माइनस गर्नु पऱ्यो। A plus B plus C equals to 360 degree. A भनेको 120 डिग्री, बीको हामीलाई थाहा छैन, यहाँ दिएकै छैन, हेर्न सक्नुहुन्छ है। अनि सी भनेको 140 degree equals to 360 degree, यो दुईवटा जोड्यो 260 इक्वल्स टु 360। अब यहाँको प्लस उता जाँदा माइनस हुन्छ, गर्दा 100 डिग्री। अब हामीलाई यसै पनि थाहा हुने भयो यसले भोट कम ल्याएर रहेछ भनेर, किनकि यसको 120 छ, यसको 140 छ, यसको जम्मा 100 छ। अब हामीलाई थाहा छ 100 थोरै नम्बर हो र 100 डिग्री। अनि be secure the least vote लेखेँ मैले ल्याङ्ग्वेजमा, अनि कति भोट ल्याएर रहेछ त, ठिक छ, मल्टिप्लाई गरिदिउँ 48ले, अघि निकाल्यो कि नि 1 डिग्री इक्वल्स टु 48 भनेर। अब 100 इन्टु 48 गर्दा 4800, यसको भोट कम रहेछ, हामीलाई डाइरेक्ट थाहा भयो, सिद्धियो। त्यस्तै गरी डी नम्बरको हेर्नुहोस् त, यहाँ यो चाहिँ अलिकति ट्रिकी त होइन, यो कस्तो खालको क्वेसन हो भनेदेखि दुईवटा क्वेसन दिएको छ कि एउटै क्वेसनमा। यहाँ हेर्न सक्नुहुन्छ, the given pie chart shows the composition of different materials in a type of cloth in percent भनेको छ। अनि calculate the percentage of each material found in the cloth. पहिलो कुरो पर्सेन्टेजवाला टेबल बनाउनु पऱ्यो, अनि दोस्रो कुरो चाहिँ के भनेको छ भन्दाखेरि 50 केजीको वाला टेबल पनि बनाउनु पऱ्यो। र हामीलाई यहाँ दिएको चाहिँ डिग्रीमा छ, फेरि यहाँ क्लियरली हेर्न सक्नुहुन्छ तपाईँले, डिग्रीमा दिएको छ, कटन दिएको छ, नाइलन दिएको छ, अदर्स दिएको छ, पोलिस्टर दिएको छ। अब हामीलाई अरू केहीसँग मतलब भएन, हाम्रो काम भनेको सोल्युसन गरिदिने हो। र सोल्युसन चाहिँ तपाईँले यहाँ क्लियरली हेर्न सक्नुहुन्छ। अघि भने जस्तै डिग्री डिग्री एकपट्टि पारेर के हो टोटल, त्यसमा लाने टोटल पर्सेन्टेज त मैले अघि नै भनेको थिएँ 100 हो, र 100ले मल्टिप्लाई गरिदिएँ, हेर्नुहोस् त, र यो गर्दा 25% आउँछ। अनि यहाँ पनि सेम छ, 54 upon 360 into 100 गर्दा 15, 72 upon 360 into 100 गर्दा 20, 144 upon 360 into 100 गर्दा 40। र मैले यसलाई आइटम्स र पर्सेन्टेजमा छुट्याएर कटन, नाइलन र अदर्स र पोलिस्टरको जे जे आएको छ त्यसलाई यसरी ल्याएर टेबलमा बनाइदिएँ। अब अलिकति बाँकी छ। अब केजीवाला पार्टमा हेर्नुहोस्, केजीमा के छ, टोटल वेट दिएको छ 50 केजी। अब वेट अफ कटन अघि भने जस्तै डिग्री डिग्रीपट्टि कति हो भनेको टोटल 50 हो, टोटल एकपट्टि यो मल्टिप्लाई गर्दा 12.5 केजी आउँछ। क्यालकुलेटरको मजाले युज गर्नुहोस् है, क्यालकुलेसन पार्टमा चाहिँ नझुक्किनुहोस्। यहाँ झुक्कियो भने हामी सिद्ध्यौँ, हाम्रो केही पनि मिल्दैन, जम्मै बिग्रिन्छ। अब वेट अफ नाइलन, नाइलनको 54 upon 360 into 50, 7.5 KG. अनि वेट अफ अदर्स छ 72 upon 360 into 50, 10 KG. Weight of polyester 144 upon 360 into 50, 20 KG. र यसलाई यसरी ल्याएर लेखेको छु, हेर्न सक्नुहुन्छ। प्रपर एन्सर तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, प्रपर सोल्युसन्स छ। र आजको लागि भिडियो यति नै, फेरि आउनेछौँ अर्को भिडियो लिएर।